गोर्खा राष्ट्रिय नारी संगठनका कार्यकर्ताहरूले आज स्थानीय सिंहमारी खोलीघर स्थित आईपीपी 8 बाह्य रोगी एवं प्रसूति चिकित्सा गृहको भ्रमण गरे। यसको भ्रमण गरेपछि संगठनले यस चिकित्सा गृहमा पानी बत्ती नहुनु नै जीटिए को विकास हो भन्ने प्रश्न गरेको छ।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङका जनताहरूलाई मेरो नमस्कार। र विशेष गरेर आज फेरि हामी यो सिंहमारी स्थित नगरपालिका अन्डर आइपिपी 8 यहाँनिर पहिला पनि हामी 2018 को यहाँको समस्याहरू सुनेर हामी यहाँ आएको थियौँ। सर्वप्रथम हामीले यहाँको स्टाफहरूको स्यालेरी पाएको छ, 11 महिनाको रोकेको छ भनेर आउँदाखेरि चाहिँ हामीले हस्पिटलको स्थिति यस्तो किसिमको देख्यौँ कि यो हस्पिटल यति राम्रो छ तर यहाँको इक्विपमेन्ट्सहरू यस्तो राम्रो राम्रो छ, त्यसलाई युज नगरेर पुरा खिया आइसकेको अनि डाक्टर नभएर यो हस्पिटल बन्द भइसकेको यस्तो किसिमको हुँदाखेरि चाहिँ हामीले सम्बन्धित विभागहरूलाई पहिला गएर हामीले म्युनिसिपालिटीमा गऱ्यौँ, किनभने अन्डर म्युनिसिपालिटी भएकोले गर्दाखेरि म्युनिसिपालिटीको डाक्टर बबसँग हामीले कुरा गऱ्यौँ अनि हामीले त्यहाँ पनि हामीले एउटा एप्लिकेसन दियौँ, यो हस्पिटलको यस्तो यस्तो भइराखेको छ, यो के कारणले हो अनि उहाँको स्टाफहरूले स्यालेरीहरू टाइममा पाएको छैन, के कारणले हो भनेर हामीले कुरा गर्दाखेरि उहाँले अलिअलि आफ्नै कतिवटा उनीहरूको आफ्नो एक्सक्युजहरू देखाउनु भयो र तर उहाँले पछि चाहिँ 3 महिनाको स्यालेरी हालिदिन्छु भन्नुभयो, 3 महिना हालिदिनु भयो। त्यस पछाडि फेरि ग्याप गरेर कति महिना बाद फेरि 8 महिनाको स्यालेरी उहाँहरूलाई हालिदिनु भयो। त्यसको पश्चात हामीले डिएमलाई पनि हामीले यो हस्पिटलको फोटोसँगै यहाँको स्थिति यो छ, किनभने पहिला यो रनिङ हस्पिटल हो, यो डिजिएससी हुँदाखेरिको यो यति राम्रो चलेको हस्पिटल हो र अहिले यो स्थितिमा छ र यसलाई केही तपाईँहरूले यसलाई फेरि नयाँ प्रकारले फेरि सुचारू रूपले चलाइदियो भनेदेखि यहाँको स्टाफहरूलाई पनि राम्रो हुन्छ, गाउँलाई पनि राम्रो हुन्छ र सराउन्डिङ एरियाको व्यक्तिहरूले यहाँनिरको ट्रिटमेन्ट पाउँछ र राम्रो हुन्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। त्यस पछाडि फेरि हामीले हस्पिटल सम्बन्धित डिएमओसँग पनि हामीले कुरा गऱ्यौँ र यो हामीले पत्रचारहरू गऱ्यौँ र उहाँहरूले भन्नुभयो यहाँ यसको मुनिपट्टि पनि फेरि यति साह्रो त्यो अर्को स्टाफ क्वार्टरमा त्यहाँनिर दबाईहरू कहिलेदेखिको यहाँनिर त्यो स्टक भएर बसिराखेको छ, त्यो यति साह्रो एक्सपायरी भएर यो हामी पस्दा पनि हाम्रो जिउै गनाउने त्यस्तो किसिमको थियो र यो दबाईहरू पनि यतातिर नफ्याँकिदिनुहोस्, यो चाँडोभन्दा चाँडो यसले फेरि अर्को रियाक्सन हुन्छ यहाँको मान्छेहरूलाई, वरिपरिको मान्छेहरूलाई भन्दा यसको यो दबाईहरूलाई निकालेर चाहिँ यहाँदेखि टाढो जग्गामा डम्प गरिदिनुहोस् भनेर हामी त्यो रिक्वेस्ट पनि गर्यौँ। तर अहिलेसम्म पनि त्यो जस्तोको तस्तो रहेछ, एज it is रहेछ। र आज फेरि हामी यो हस्पिटल के छ कसो छ भनेर हेरेर आउँदा कस्तो कस्तो किसिमको मतलब हामीले जुन किसिमको कम्प्लेन गरेको थियो, यो हस्पिटल यस्तो छ यस्तो छ उहाँहरूलाई जनाएको थियो र उहाँहरूले कहाँसम्मको यो हस्पिटललाई चाहिँ फेरि चालु गर्नुको लागि के गरेछ, उहाँहरूको स्टेप के भयो, किनभने अन्डर जीटिए हो नि त, म्युनिसिपालिटीमा त जीटिएकै पर्सनहरू छ र हामीले चाहिँ के छ त भनेर आज आउँदाखेरि आज फेरि यहाँको स्थिति जस्तोको तस्तै छ होइन। यहाँको स्टाफहरूले फेरि स्यालेरी पाएको छैन। अनि इलेक्ट्रिसिटीको हामीले कहिलेदेखिको भनेको बत्ती छैन रहेछ यहाँनिर, अनि आउँदै गरेको पानी पनि पानी काटेर यहाँ पानी पनि छैन रहेछ। यो हस्पिटलको यस्तो किसिमको दुर्दशा भइरहेको छ। र म के भन्नु चाहन्छु भने अब म सिधै नै प्रश्न गर्नु चाहन्छु म्युनिसिपालिटी, किनभने अन्डर यो जीटिए नै भएको कारणले गर्दाखेरि जीटिएलाई पनि म यसमा भन्नु चाहन्छु। जीटिएमा जति पनि माथि बस्नुभएको व्यक्तिहरू छ उहाँहरूलाई भन्नु चाहन्छु कि उहाँहरूले यहाँनिर चाहिँ के गर्छ भने विकास गर्छु भनेर भन्दैछ। विकासको उहाँहरूले धेरै ठुलो कुराहरू गरे, धेरै ठुलो नाराहरू लगाइसके, तर विकास चाहिँ कस्तो विकास गर्छ? यहाँ भएकै चिजलाई त उनीहरूले रन गर्नु सकेको छैन, भत्काएर यस्तो गरिसके, एउटा डक्टरलाई यहाँ अपोइन्ट गर्नु सकेको छैन। यहाँ राम्रोसँगले जीएनएम राखिदियो भने पनि दबाई पानीहरू दिनु सक्थ्यो। यहाँनिर को कतिजना नजिकको बुढाबुढीहरूलाई यसो प्रेसर नाप्ने होइन, डायरिया ज्वरो आउँदाखेरि दबाई दिनु सक्ने, ब्लड टेस्ट गर्ने, त्यो धरी पनि यहाँनिर दिनु सकेको छैन भनेपछि उहाँहरूलाई म डाइरेक्ट प्रश्न गर्छु, के चाहिँ गर्यो तपाईँहरूले? विकास चाहिँ के गर्नुभयो? भएको चिजलाई त तपाईँहरूले रन गर्नु सकेको छैन। यति राम्रो यहाँको जति इक्विपमेन्ट सायद यो यहाँको नर्सिङ होमतिर पनि छैन। यहाँको सदर हस्पिटलको त कुरा छोडिदिनुहोस्, डिस्ट्रिक्ट हस्पिटलको कुरा छोडिदिनुहोस्, त्यस्तो राम्रो चिजहरू छ, तर यसलाई चाहिँ किन युटिलाइज गरेको छैन? र म के भन्नु चाहन्छु भने चाँडोभन्दा चाँडो तपाईँहरूले आँखा खोलेर यसलाई स्टेप उठाइदिनुपर्छ। यहाँनिर फेरि यो हस्पिटल रन हुनुपर्छ ताकि यहाँ वरिपरिको जति पनि जनताहरू हुनुहुन्छ सराउन्डिङ एरियाको उहाँहरूले यहाँनिर कुनै सुविधा पाउनुपर्छ, फर्स्ट एडको यहाँनिर सुविधाहरू पाउनुपर्छ। अनि यदि यो हस्पिटल रन भयो भनेदेखि आदि पेसेन्ट यहाँनिर यो छेउछेउको कमानकोहरू यहाँनिर आएर बस्यो भनेदेखि यहाँनिर मतलब उनीहरूलाई ट्रिटमेन्ट पायो भनेदेखिको राम्रो डक्टरलाई ट्रिटमेन्ट पायो भनेदेखि माथि पनि त हस्पिटलमा अलिकति खुल्ला हुन्छ, माथि हस्पिटलमा जग्गा नभएर भुइँतिर सुत्ने यस्तो किसिमको स्थिति हुन्छ होइन। तर यहाँ भएको कुरालाई चाहिँ किन चाहिँ अहिलेसम्म चाहिँ चलाउन सकेको छैन, किन चाहिँ उहाँहरूले सुचारू रूपले गर्नु सकेको छैन? यो प्रश्न म उहाँहरूलाई गर्नु चाहन्छु। र म यति नै भन्नु चाहन्छु, सम्बन्धित विभागहरूले अब चाहिँ फेरि हामी यो कुरालाई लिएर हामी फेरि अहिले नयाँ यो पहिला हामी पहिलाको डिएमकोमा गएको थियौँ, उहाँबाट केही इनिसिएटिभ भएको जस्तो मलाई लागेन र अहिलेको नयाँ नियुक्ति हुनुभएको डिएम साहेबसँग फेरि हामी यो विषय लिएर जानेछौँ। अनि फेरि डिएमओहरूसँग हस्पिटलमा सिएमओहरूसँग गएर फेरि कुरा राख्नेछौँ। र हाम्रो कोसिस छ, हामी चाहिँ यो हस्पिटल चाहिँ बन्द होइन, यो हस्पिटल चाहिँ चालु भएको हुनुपर्छ, चलाएको हुनुपर्छ। यहाँ जति पनि इक्विपमेन्ट्सहरू छ यो कुहेर जानुभन्दा यसलाई चाहिँ युटिलाइज गरेको हुनुपर्छ भन्दै म तपाईँहरूको अगाडिबाट।
नमस्कार हजुरहरू सबैलाई। हामी आइडी हस्पिटल स्टाफ बोलिरहेको छौँ र मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा अनि म आइडी हस्पिटलको सेक्युरिटी गार्ड। र आजसम्म हामीले यो हस्पिटललाई रुँगिराखेको छौँ र हामीले स्यालेरी नपाएको पनि हामीले 6-7 महिना भइसक्यो र अहिले स्यालेरीको पत्तो छैन र हस्पिटलको कन्डिसन यति साह्रो खराब भएर गइसकेको छ। यहाँको बत्ती काटियो, के कारणले काटियो त्यो हामीलाई थाहा छैन। यहाँको पानी काटिराखेको छ, त्यो किन काटियो त्यो थाहा छैन। यहाँको ल्याब सबै भङ्ग भएर गयो, ल्याब किन त्यसरी भङ्ग भएर गयो त्यो पनि थाहा छैन। एक्सरे मेसिन सबै खतम भएर गयो, हाम्रो युएसजी मेसिन सबै खतम भएर गयो, ओटी मेसिनहरू सबै खतम भएर गयो। आज यो हस्पिटल एउटा खण्डर भएर गएको छ। के कारणले हो आजसम्म यो केही उयो भएको छैन है। र यो विषयमा चाहिँ अब हामीहरू के भन्न चाहन्छौँ भने चाहिँ जति पनि अब माथिबाट जसको अन्डरमा छ, उहाँ अन्डर जसको हातमा छ उहाँहरू चाहिँ यसरी भिजिट आइदिनु भएको छैन। किनभने अब हामी चाहन्छौँ, हामीलाई त अब यत्रो वर्षसम्म हामीले रुँगेर दुःख गरेर हामीहरू यो हस्पिटललाई स्याहारेर बसिराखेको छौँ है। तर अब हामीलाई पनि डर छ, कतिवटा कुरो बोल्यो भने हामीलाई ड्युटीबाट निकालिदिन्छ भन्ने कुरो। तर हामीहरू डर मान्दैनौँ, किनभने यो हस्पिटल चाहिँ एकदम सबैलाई चाहिने चिज हो। यहाँनिर अहिले वरिपरि अहिले बिमारीहरू हुन्छ, अहिले सदर हस्पिटलमा गयो भने त्यहाँ थाकमाथि थाक लडाइराखेको हुन्छ है। एकदमै डरलाग्दो भएर गएको छ। यो हस्पिटल चाहिँ अगर चालु भयो भने र म निवेदन गर्दछु र जति पनि ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ है, चाहे पार्टीबाट होस् चाहे कुनै पनि एङ्गलबाट होस् है, तपाईँहरूले चाहिँ एकदम मध्य नजर राखिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। किनभने यहाँनिर चाहिँ तपाईँहरूको एउटा नजर हुनु चाहिँ एकदमै मुख्य छ, एकदमै इम्पोर्टेन्ट छ। हामीले अहिलेसम्म यस्तो दुःख गरिराखेको छौँ, अहिले भन्यो भने सायद यो भनिसक्नु छैन। हामीले यो 2001 देखि हामीले यो हस्पिटल स्याहारेर बसेको, 650 देखि हामीले यो काम सुरु गरेको, अहिले 19-20 वर्ष भइसक्यो। अहिलेसम्म हाम्रो 3000 रुपियाँ मात्र छ। यो 3000ले हाम्रो जिन्दगी कसरी चल्छ? यो 3000मा पनि हामीहरू वाक्कै नमानेर आजसम्म हामीले यो हस्पिटल रुँगेर बसिराखेको छौँ। तर आजसम्म पनि बस्दाखेरि किन जतिजना पनि भिजिटरहरू आउनुहुन्छ र यसको अगाडि धेरै भिजिटरहरू आए, जीटिएले चलाए, तर जीटिएले चलाउँदाखेरि पनि यहाँ धेरै धेरै डक्टरहरू थियो, एकदमै राम्रो प्रकारले भइराखेको थियो। तर अहिले जब डक्टर जीटिए पनि खतम भयो अनि यसरी डक्टरहरू पनि टुट्दै गयो है। अनि टुट्दै जाँदाखेरि यहाँको सबै चिज नै अहिले खतम भएर गएको छ। सबै ओटीको सामानहरू सबै कुहेर गइराखेको छ र यसलाई हेरविचार गरिदिने अहिले एकजना पनि छैन। यसको अगाडि हाम्रै यहाँनिर यसको अगाडि जेएनएलएफका हाम्रा साथीभाइहरू आउनु भएको थियो, उहाँहरूले भिजिट गर्नुभयो। अनि भिजिट गरेर हाम्रो त्यति बेला झन्डै 11 महिना जस्तो भएको थियो हाम्रो स्यालेरी नपाएको है। उहाँले भिजिट गरेर यो रिपोर्ट लगेर जानु हुँदाखेरि त्यति बेला हामीले त्यो एक पावा जति चाहिँ हामीले स्यालेरी पाउन सक्यौँ। र हामी जेएनएलएफका हाम्रा साथीभाइहरूलाई हामी स्टाफबाट हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। उहाँहरूले जे पनि गरे असल काम गर्नुभयो। किनभने यहाँनिर यसरी यो यस्तो हस्पिटल यसरी बिग्रेर जाँदा, कुहेर जाँदा सबैको मन दुख्ने कुरा हो। यस्तो हस्पिटलमा भएका चिजहरू अब जुटाउन पनि सक्छ सक्दैन त्यो थाहा छैन है। तर जुटेको चिजहरूलाई पनि कुहाएर राखेको छ यहाँनिर। तर यस्तो नहोस्। तर जति पनि च्यानल हेरेर बस्नुभएका सबै महानुभावहरूलाई हामीहरू स्टाफबाट हामीहरू यो बिन्ती गर्दछौँ, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्, चाहे मिडियामा हुन्छ चाहे पेपरमा हुन्छ केमा हुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने यो हस्पिटलमाथि तपाईँहरूको दया जगाउनुहोस्। र भन्दै हामीहरू यति स्टाफहरू पनि यहाँ अहिले खडा भएका छौँ। तर हामीलाई थाहा छैन यो पछाडि हाम्रो विषयमा कस्तो रिपोर्ट आउँछ आउँदैन त्यो हामीलाई थाहा छैन। किनभने हामी त यो हस्पिटलको बारेमा हामीहरू बोल्न नै पर्छ, किनभने हाम्रो पछाडि अरूलाई काम लागेको होस्, यो यतिकै सडेर नगएको होस्। किनभने यो हस्पिटल चालु भयो भने यो सबैको लागि हो। हामी पछाडि अरूले नोकरी पाउनु सक्छ, अरूले गरेर खानु सक्छ। र यस कारणले गर्दाखेरि हाम्रो स्टाफबाट चाहिँ यही निवेदन गर्छौँ कि तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूले पनि जतिजना तपाईँहरू हुनुहुन्छ हेरिरहेका, जतिजना बोल्नु सक्नुहुन्छ बोलिदिनुहोस्, खोजिदिनुहोस्। यसको लागि हामीहरू निवेदन गर्दछौँ। र आज पनि हामीहरू यसरी एकदम निराश हताशमा छौँ, किनभने हाम्रो सबै कुरो सुकेर गयो।
हस्पिटल मात्र सुकेर गएन, तर हाम्रो घरहरू पनि सुकेर गइसकेका छन्। र यो चाहिँ के चाहिँ गरेको यो हामीलाई थाहा छैन। र हामीले जहाँ जहाँ हामी रिपोर्ट गर्नु जान्छौँ त्यहीँ नै हामीलाई अप्ठ्यारो पर्न जान्छ र के चाहिँ भएको यो र हामी त बुझ्न सकेका छैनौँ। किनभने यस्तो सामान, यस्तो हस्पिटल पाउनु चाहिँ हामी सबै पहाडवासीको लागि एउटा सौभाग्यको कुरो थियो, तर सौभाग्य अहिले टुटेर गइराखेको छ है। र भन्दै मेरो आजको यो छोटो कुरोलाई यतिमै राख्दछु।